अहिले चितवनमा भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा मञ्च सेयर गर्न बालेन शाह, सुदन गुरुङ, रवि लामिछानेसँग काङ्ग्रेस नेता गगन थापा पनि पुगेछन् र उनको भाषण सुनेर अलिकति हास्यास्पद के लाग्यो भने उहाँले भन्दै हुनुहुन्थ्यो कि रासोपाभन्दा हामी ठुलो बन्न चाहन्छौँ, उहाँहरूको खुट्टा काटेर होइन अरे, होइन, एउटा पोइन्ट थियो। अनि अर्को पोइन्ट चाहिँ हामी राम्रो गर्छौँ, राम्रो हुन्छौँ रे, होइन, अनि रासोपासँग सहकार्य गर्छौँ रे क्या। त्यो सहकार्य नै गर्नु थियो, उनीहरूभन्दा राम्रो हुनु थियो, उनीहरूको खुट्टा काट्नु थिएन भने अहिलेभन्दा 2 वर्ष अगाडिको संसदको घटना सम्झिँदाखेरि गगन थापाज्यू केपी ओली र शेरबहादुर देउवाको टाउकोमा चढेर रवि लामिछानेले सहकारी ठगेको मुद्दाको रिपोर्ट यही हो, प्रमाण यही हो भन्दै संसदमा त्यो देखाएको खोस्टा कागज चाहिँ के थियो र नि? अहिले कुन मुख देखाएर उनीहरूसँगै मञ्च सेयर गरेर चाहिँ सहकार्य गर्न चाहन्छौँ भन्दै भाषण दिँदै हिँड्नु भएको छ क्या। आज अलिकति लाज सरम भन्ने चिज पनि हुनुपर्ने हो, तर राजनीति गर्नलाई सबै कुरा भए पनि सरम हुनुको चाहिँ जरुरत नपर्ने रहेछ। लाज सरम घिन भन्ने कुनै पनि कुरा नहुने रहेछ भन्ने चाहिँ आजबाट गगन थापाले प्रमाणित गरेर देखाउनु भयो है। धेरै धेरै धन्यवाद तपाईँलाई, जे भए नि ढिलै भए पनि रासोपासँग सहकार्यको लागि महाधिवेशनसम्म पुग्नु भएकोमा।